दर्शक महानुभावहरू, पाल्पा छतिनका 16 वर्षका रोहित गतराजले बनाए सरर चल्ने गाडी। दर्शक महानुभावहरू, करिब 7-8 महिना लगाएर बाबुले आफ्नै बलबुताले बनाएको यो मोटर गाडी आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। बाबुको मम्मी सीमा गतराजसँग हामीले कुराकानी गऱ्यौँ। कुरा गर्दै गर्दा उहाँले निकै भावुकताको आँसु झार्दै उहाँले भन्नुभयो, मेरो बाबुले गरेको यो मेहनत, मेरो बाबुले गरेको यो परिश्रम आज सफल भएको छ। मेरो बाबु परिश्रम गर्दैछ, आफ्नै बलबुताले बनाएको गाडी, आफ्नै मेहनतले बनाएको गाडी, आज म खुसी छु भनेर उहाँले भन्नुभयो। 16 वर्षको कलिलो उमेर, कक्षा 10 मा पढ्दै थिए बाबुले। कक्षा 10 मा पढ्ने बेलामा सुरु गरेको गाडी, यो गाडी सफल पनि भयो। सफल भएर धेरै ठाउँमा गुड्यो पनि।
बाबु आऊ न, तिमीलाई भोक लाग्यो खाना खान भन्दा पनि होइन कि मम्मी ला छैन भनेर त्यो गाडी यति काम सकाएर आउँछु भन्ने त्यो गाडी जग धाउने त्यो बढी चाहना भएर इच्छा भएर होला है।
यो गाडी विभिन्न ठाउँमा गुड्यो। अनि यो गाडी बनाउँदै गर्दा बाबुले बिहानदेखि बेलुकासम्म निरन्तर यो गाडी बनाउनमा लागिरहन्थे। अनि मम्मीले बाबु खाना आउन भन्दा पनि होइन मम्मी, म त गाडी बनाइसकेपछि खान्छु भनेर भनिरहनुहुन्थ्यो। अनि कहिलेकाहीँ त सीमा गतराजले बाबु गाडी बनाइरहेको ठाउँमा खाजा नास्ता लगेर उहीँ पनि पुग्नुहुन्थ्यो। अनि त्यो छोराको मेहनतलाई देखेर निकै प्रभावशाली चाहिँ हुनुहुन्थ्यो। अनि
राज काठको सानो गाडी बनाउँथे, त्यहाँ मम्मी गाडी बनाउनु पर्छ कि भनेर जे भए पनि बाबासँग भन्दा मम्मीसित सल्लाह लिने छोराछोरीले होइन, बाबासित भन्दा अलिक मम्मीसित नडराउनु पनि, अब सोध्न पनि सहिलो हुने, अब सक्छौ र भनेर तालिम पनि गरेको होइन मेरो बाबुले।
हजुर।
यति के गर आफ्नै दिमाग लगाएर आफूले सोचेर गराए।
आज यो गाडी यसरी राखिएको रहेछ, तर पनि हामी उहाँलाई भेट्नका निम्ति उहाँको घरसम्म आएका छौँ, यो गाडी राखिएको ठाउँसम्म आइरहेका छौँ। अनि निकै खुसी लाग्यो, 16 वर्षको कलिलो उमेरमै यस्तो गाडी बनाएको देख्दै गर्दा नेपालमै पनि यस्ता मान्छेहरू छन् जसले आफ्नो विवेक प्रयोग गरेर चाहिँ आफ्नो सृजनशीलतामा यस्ता चिजहरू बनाउन सक्छन् भन्ने कुरा चाहिँ आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। सीमा गतराजले आँखाभरि आँसु लिएर त्यो बाबु, आफ्नो बाबु आफ्नो छोराले कति गरिसकेपछि उहाँ निकै हर्षित हुँदै हर्षका आँसु झार्दै मेरो बाबुले आफ्नै प्रयासबाट बनाएको यो गाडी म निकै खुसी छु भनेर चाहिँ भन्नुभयो। दर्शक महानुभावहरू, हामी यति बेला पाल्पाको छतिङमा छौँ। यति बेला हामी रोहित गतराजले निर्माण गरेको जुन गाडी छ त्यो गाडीको तस्बिर सँगसँगै उहाँको मम्मीसँग कुराकानी गर्दैछौँ। हामी तपाईँलाई यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यति बेला हामी पाल्पा जिल्लाबाट तपाईँको माझमा जोडिरहेका छौँ। नमस्कार, आरामै हुनुहुन्छ?
हजुर,
नाम चाहिँ के?
मेरो नाम सीमा गतराज।
हजुर।
नमस्ते। आज यहाँ सरहरू अन्तर्वार्ता लिन आउनुभएको छ। मेरो बाबुले सानो गाडी बनाएको उपलक्ष्यमा खुसियाली छ मलाई। के
अनि कति वर्षको उमेरको हुनुहुन्थ्यो बाबु यो गाडी बनाउने बेलामा?
बाबु गाडी बनाउँदा त सिधा त्यही 16 वर्षको उमेर थियो।
ए
16। मम्मी पहिला दराज सराज काठको सानो सानो गाडी बनाउँथे, त्यहाँ मम्मी गाडी बनाउनु पर्छ कि भनेर जे भए पनि बाबासँग भन्दा मम्मीसित सल्लाह लिने छोराछोरीले होइन, बाबासित भन्दा अलिक मम्मीसित नडराउनु पनि, अब सोध्न पनि सहिलो हुने, अब सक्छौ र भनेर तालिम पनि गरेको होइन मेरो बाबुले।
हजुर।
यति के गर आफ्नै दिमाग लगाएर आफूले सोचेर गराए। खर्च कति मिने त कुरै नगर्नु।
ए आफै बनाउनु भयो होइन यो?
आफै कहिले कहिले सघि साथी यसो आफ्नो त्यही नातिहरू भान्जाहरूले यसो सहयोग गर्नुहुन्थ्यो।
ए ओ
घरमा आफै एउटा मेरो भाइ पनि मामाको छोराले वेल्डिङ सोल्डिङ गरिदिन आयो।
ए ए वेल्डिङ उहाँहरूले गरिदिनुहुन्थ्यो होइन? ए अनि कति समय लगाएर बनाउनु भएको थियो यो गाडी?
यो त लगभग अब रेगुलर बनाउनु पाएनन्, त्यही छुट्टीको समयमा त्यहाँ एसी दिन पर्यो होस्टेल। बाबु अब पहिला पढाइ पुरा गर्नुपर्छ,
हजुर।
पढाइ पुरा गरेर बल्ल बनाउने भनेर एकछिन फेरि बिचमा रोकियो। लगभग 8-9 महिना पछि एसी दिएपछि त्यहाँ बनाउनु घरै बनाएँ। घरमा पनि ठाउँ नभएको, यहाँ मेरो भान्जा भान्जी घरमा हो। ल बाबु गाडी यस्तो राख्नुपर्छ सुरक्षित भनेर अहिले पनि अब पढाइतिर छ। अब यति भएपछि ज्ञान भयो के अरे, अब सानोतिनो गाडी बनाउन पनि सक्छु भन्ने अध्ययन भयो।
ए, अहिले कतिमा पढ्नुहुन्छ नि?
अहिले बाबुले 11मा।
11मा पढ्नुहुन्छ?
हजुर।
ए, 11मा पढ्ने बाबुले बनाएको।
हजुर।
अहिले चाहिँ यो यसरी राखेको कति समय भयो?
अहिले राखेको भयो यो घरमा सबै परिवारलाई देखाउन चाहना भएको। त्यहाँ अब लग्न भनेर पहिला यता 20 पोइन्टसम्म पुऱ्याएँ, त्यहाँ पनि इन्जिन यो पाङ्रा फ्र्याक्चर भयो, बिग्रियो के भाँचियो अगाडिको बोडी।
हजुर हजुर।
त्यसले गर्दा अब त्यही त हो नि, कोही अब डुप्लिकेट सामान नि छ, अब सेकेन्ड ह्यान्डको पनि पाङ्रा अब राम्रो कोही नयाँ छ।
हजुर।
त्यसैले गर्दा अब सुरुमा बनाएको कता के बिग्रने कता के होइन, त्यसैले गर्दा त्यही समस्या आयो। त्यहाँदेखि यहाँ घर पुरानो भनेर घर ठुल्बा ठुल देखाउन भनेर गाउँपालिकामा पनि माग गर्नुभएको थियो हाम्रो बौनासकाली 3मा पनि, तिम्रो गाडी लिएर आऊ भन्दा अब त्यत्रो 16 वर्षको गर्वले बनाउँदा अब के गरे तालिमै नगरेर बनाउँदा सबैलाई मेरो परिवार इष्टमित्र मेरो नातापातोला सबै खुसी हुनुभएको छ होइन।
ए, गाउँमा सबैलाई चाहिँ देखाउने भनेर चाहिँ।
एउटा एउटा गर्नुपर्छ भनेर छोराछोरीलाई केही गर्छु भने बाबुआमालाई अटक गर्न हुन्न, राम्रो बाटोमा हिँड्न दिनुपर्छ, नराम्रो बाटोमा हिँड्न हुन्न।
हजुर।
नेपालमा नि केही गरे उपलब्ध हुन्छ, गर्नुपर्छ, विदेशै मात्र किन धाउने हो भनेर धेरै मम्मी बाबाको सोच पनि हुन्छ।
नेपालमा पनि केही गरे पनि हुन्छ होइन?
छोराछोरी पनि त्यही लाइनमा गर्नुपऱ्यो होइन।
हजुर।
आमा बाको नि अध्ययन हुन्छ, राम्रो बाटोमा हिँडिदिए राम्रो गरिदिए भने छोराछोरीको चाहनालाई पनि बाबुआमाले हटक गर्न हुँदैन।
ए, अहिले चाहिँ पढाइको कारणले गर्दा यो रोकिएको छ होइन?
त्यही। हजुर।
ए, त्यसपछि फेरि यसलाई निरन्तरता दिने भन्नुभएको छ कि बाबुले, के छ?
अब कस्तो हुन्छ समयले अब पढाइतिर अहिले अब पसलमा हेर्नुपर्छ, फेरि स्कुल त्यस्तै ठाउँ छैन, त्यही भएर।
समयले कस्तो बनाउँछ होइन? ए, अनि यो गाडीको इन्जिन चाहिँ नयाँको हाल्नु भएको थियो कि पुरानो गाडीको?
यो त्यही पुरानैको हो।
ए, पुरानो गाडीको इन्जिन निकालेर हाल्नु भएको थियो होइन?
पहिला पनि बाइककै राखेको, त्यो पनि बिग्रियो।
हजुर।
अब फेरि त्यो बाइकको जो बाइकमा लगेर राखिदिउँ।
ए।
अब यहाँ राख्दा पनि सुरक्षित नहुने, तपाईँको पानीले उसले बिग्रला भनेर त्यहाँबाट निकाल भन्नुभयो आफ्नो दाइले।
ए ए अहिले पढाइको कारण।
दाइको नाम रोहित हो, बाबाको नाम रामकृष्ण गतराज।
हजुर हजुर।
हामी अब छोराले सानोतिनो प्रगति गरेमा सबै खुसी छौँ, बाबा मम्मी दाजुभाइ।
हजुर। 11मा पढ्ने बाबुले यो गर्दा चाहिँ खुसी हुनुहुन्छ होइन?
मेरो मम्मी पनि कति 82 वर्षको हुनुहुन्छ। माउलामा पनि सानो नातिले बनाएको गाडी लिएर आऊ है बाबु भन्दै हुनुहुन्थ्यो। अब लग्नमा पनि अब त्यो इन्जिनले गर्दा त्यो बोडी भाँचियो बिग्रियो, लग्ने सम्भव भएन। त्यसैले अब पछि फेरि तयार पारेर बाबुलाई समय भए बनाइयो भने अब मम्मी बुढी भएको आमालाई
बुढी भएको आमालाई छोराले बनाएको गाडी देखाउने मन छ होइन?
चाहना छ। अब मेरो सासू ससुरा भए चाहिँ कति मेरो सानो नातिले बनाएको भनेर कति खुसी हुनुहुन्थ्यो होला। अब हुनुहुन्न।
ए, सासु ससुरा हुनुहुन्न? ए, बाबुले गाडी बनाउँदा हुनुहुन्थ्यो कि थिएन?
बित्नु भइसक्यो।
बित्नु भइसकेको थियो?
ससुरा बितेको 21 वर्ष भयो, सासु आमा बितेको अब 2 वर्ष हुन्छ, 2 पुरा 3।
ए हो र? ए ए अनि
बहुतै माया गर्ने नातिहरूलाई।
धेरै माया गर्नुहुन्थ्यो होइन? अनि तपाईँको त्यो बुढी भएको आमाले बाबुले नातिले बनाएको गाडी चाहिँ देख्नुहुनेछ होइन?
हेर्नु देख्न अब इच्छा छ कि कस्तो हुन्छ सामानले देखाउने चाहना छ मेरो नि नाति।
ए, देखाउने चाहना छ होइन? ए, किन भावुक हुनुभयो त हजुर?
घरमा सकिएपछि हल्का हजुर।
आँखामा टिलपिल टिलपिल आँसु ल्याउनु भयो।
के गरे उहाँ बराङ्दीको सुशील सर पनि आउनुभएको थियो अन्तर्वार्ता लिन।
हजुर।
त्यति बेला त भर्खर भर्खर बोलेको, म त आज झैँ त्यस्तो बोल्न पनि सकिनँ। भर्खर बुटवलबाट आउँदै थिएँ, गाडी लाएको थियो होइन। अब के बोल्ने हो भने अब बोल्दा बोल्दा सिक्ने त हो नि, जानिनँ होइन, कता के भन्न आउनुभयो।
हजुर
आज अझै बिचमा छोरो भने कति राम्रो हुन्थ्यो। अब छोरो स्कुल गएछन् होइन, अब हजुरहरू आउनुभयो लिएर खुसी लाग्यो।
हजुर। ए छोराले गरेको यो कामलाई चाहिँ गर्व गर्नुहुन्छ होइन?
तपाईँहरू पनि एउटा हजुर अरू मेरा छोराले पनि यस्तै गरी अरू मेरो दिदीभाइको अब मेरो नातोपातोले पनि एउटा एउटा बिजनेस यस्तै गरी मेरो बाबुले चाहिँ गरिदिए झन् राम्रो भयो होइन। सबैको आमा बालाई केही गरिदिए राम्रो हुन्छ नि त, आफ्नो छोराछोरीले भन्ने भावना सोच हुन्छ।
हजुर
बाबुआमाको नराम्रो बाटोमा नहिँडिदिउन्, छोराछोरी राम्रो प्रगति गरून्, जे गरे पनि नेपालीमा गरिदिएर राम्रोसित भोलि भविष्यको लागि छोराछोरी भनेर हामी खाइ नखाइ कति दुःख कष्ट गरिएछ होइन।
हजुर। गरिदिनु भन्नुहुन्छ होइन?
कतिपय विदेशमा भनेर बाबुआमा दुखी पीडा एक मुठी पानी खान नदिएर घरमा कोही सुसार गर्ने मान्छे पनि हुनुहुन्न होइन। कतिपयको अब त्यो नसक्दा नभएको छोराछोरी केलाई हो। अब समयले बाहिर भएपछि त्यस्तै हो, कोही एक दुईजना बाहिर गए पनि एक दुईजना घरमा बसेर आफ्नो बाबुआमाको सेवा गर्नुपर्छ। अब अरू कुरा के भन्ने हो भन्नु। अनि यही
ए अनि त्यसो भए तपाईँ त एकदमै भाग्यमानी आमा चाहिँ हो नि।
मेरो दुईवटा छोरा हो।
दुईटा छोरा हजुरको?
दुईवटा दाजुभाइ हुनुहुन्छ, म एक्लै हो।
ए दर्शक महानुभावहरू, यति बेला हामी जुन बाबुले बनाएको गाडीको छेउबाटै तपाईँको माझमा जोडिरहेका छौँ। हामीलाई पनि निकै खुसी लाग्यो। नेपालमै केही गर्छु भन्ने उद्देश्यले सानै उमेरमा बाबुले यो गाडी बनाउनु भएको छ, जुन गाडी अहिले बाबुको पढाइको कारणले गर्दा रोकिरहेको छ। अनि जुन बाबुको मम्मी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गऱ्यौँ। जब हामी बाबुसँग कुरा गर्ने भनेर आयौँ भनेपछि उहाँ निकै खुसी हुनुभयो, किनकि आफ्नो सन्तानको प्रगति कसले देख्न चाहँदैन र। दर्शक महानुभावहरू, आज यही ठाउँबाट तपाईँको माझमा यो भिडियो सामग्रीलाई देखाइरहेका छौँ। भिडियोलाई सेयर गर्नुहोला, प्रत्येक नेपाली माझ पुऱ्याइदिनु होला। हुन्छ, हामी अवश्य पनि यो बनिसकेपछि फेरि एकचोटि आउनेछौँ।
ल हजुर।